अब हामी विदेशी नपर्ने हो कि भोलि नेपाली भन्न पाउने नपाउने हो कि भने त्यो अवस्था चाहिँ यो सरकारले चाहिँ अहिलेको अवस्थामा पुर्याइरहेको छ। यस्तो अवस्थामा पनि अब जनता दुईटा कितामा, अब दुईटा कितामा त छुटिनु पर्यो। एउटा चाहिँ नि विदेशबाट ऋण ल्याएर यही सबैले घुस खान पाउनुपर्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिमा पुराना र नयाँ दलहरूमा जुन खालको तरङ्ग पैदा भइराखेको छ, जुन खालको गुट र उपगुटले गाजिराखेको छ, यसले नेपालको राजनीतिलाई नै समस्या पारिराखेको छ। चाहे एमालेभित्र विद्यादेवी भण्डारीको आगमनले पैदा भएको गुट, चाहे माओवादी केन्द्रभित्र पैदा भएका विभिन्न गुटहरू र काङ्ग्रेसभित्रको गुट चाहिँ पछिल्लो पटक प्रचण्डलाई भेट्न गइसके, शेखर कोइरालाले प्रचण्डलाई भेट्न गइसकेपछि स्पष्टसँग छनक देखिन्छ। त्यो त यी रैथाने पार्टीहरूसँगको विषयवस्तु हो भने अर्कोतिर रवि लामिछानेभित्र पनि विभिन्न गुट र उपगुटहरू देखा पर्न थालेको छ। राजावादी आन्दोलन उठान गरेर राजा फर्काउनका निम्ति आन्दोलन गरिरहेको राप्रपा नेपालभित्र पनि छताछुल्ल हुने गरी पछिल्लो पटक के देखिएको छ भन्दा गुट देखा परेको छ। एकले अर्कालाई कारवाही गर्ने र कारवाहीको विरोधमा कानुनी निकायहरूसम्म पुग्नका निम्ति तमतयार भएको देख्दाखेरि चाहिँ त्यो गुट कसरी मौलाइराखेको छ र कुन स्तरमा पुगिराखेको छ सामान्य आकलन गर्न सकिन्छ। यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्छ विनोद खड्की सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
पार्टीभित्र सङ्घर्ष चलिरहेको छ, तपाईँहरूलाई चाहिँ सन्चै छ?
होइन, यो एउटा प्रजातान्त्रिक पार्टीमा यस्तो बहसहरू भइरह्यो भने पार्टी अगाडि बढ्छ।
तपाईँको पार्टी प्रजातान्त्रिक?
प्रजातान्त्रिक अब एउटा चाहिँ नि बहुदलीय उसमा विश्वास गरेर अगाडि आएको पार्टी हो। अब यस चिजमा पार्टीभित्र एउटा इन्टरनल छलफल, इन्टरनल किसिमको
प्रजातान्त्रिक पार्टीले चाहिँ के गर्छ त भन्दा जनतासँग अनुमोदित हुने हरेक पटक प्रयत्न गर्छ, तब मात्र प्रजातान्त्रिक हुन्छ। तपाईँहरू राजा बोकेर आउनुहुन्छ, राजा त जनतासँग भोट लिएर पटक पटक राजा भएर त आउने कुरा त गर्दैनन्, तपाईँहरू कसरी प्रजातान्त्रिक पार्टी हुनु?
यो देश कसले निर्माण गर्यो, यो देशको सुरुवाती कसरी भयो, नेपालको इतिहास कहाँबाट भयो, नेतृत्व कसले गर्यो,
नेपाली जनताले बनाए, नेपालको जनताले बनाए। हरेक युद्धहरू त नेपाली जनता लडेर नै जितेका हुन् नि त, राजा एउटा लडेर जितेको त होइन नि त।
नेतृत्व कसले गर्यो, नेतृत्व कसले गर्यो?
नेतृत्व त अपवादको कुरा हो, कहिले को आइपुग्छ, कहिले रामे आइपुग्छ, कहिले श्यामे आइपुग्छ, कहिले पृथ्वीनारायण शाह आइपुगे, त्यो स्वाभाविक हो। तर जनता एकट्ठा भएर
यस्तो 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 हेर्नुहोस्, नेतृत्व भनेको चाहिँ नि कुनै पनि देश, कुनै पनि सङ्गठनमा एउटा व्यक्ति पुग्ने हो। जो एउटा सक्षम
पृथ्वीनारायण शाहको नेतृत्वमाथि प्रश्नै छैन त।
व्यक्ति पुग्छ त्यो देश विकास हुने पनि त्यही नेतृत्वको कारणले विकास हुन्छ र त्यो देश ध्वस्त हुने पनि त्यही एउटा नेतृत्वको कारणले चाहिँ नि त्यो देश ध्वस्त हुन्छ। त्यसकारण हामीले यो नेपाल भन्ने देश एउटा राजा र प्रजा मिलेर चाहिँ नि बनाएको देश हो। त्यसकारण चाहिँ नि हामीले यो देशलाई राजालाई अलागेर हामी यो देश अगाडि बढ्छ भन्ने पक्षमा हामी छैनौँ।
पृथ्वीनारायण शाह बाहेक अरू कुनै राजाहरू छन् जसले चाहिँ देश हितका लागि भन्दा आफ्नो स्वार्थका काम बाहेक गरेको अरू केही भेटिन्छ?
यो होइन,
कसरी राजा हुने, आफूभित्र अन्तर्सङ्घर्ष कसरी चर्काउने, कसलाई मारेर को राजा बन्ने, त्यस्तो स्थिति चाहिँ इतिहासका पाना पानामा पढ्न पाइँदैन।
यो अलिकति तपाईँ पनि यङ जेनेरेसन पढ्नुभयो, यङ जेनेरेसनले एउटा राजा, राज संस्था र नेपालको इतिहासको बारेमा अलि चाहिँ नि कम स्टडी बुझेको,
पढाइदिनुहोस् न, एक दुई वाक्यमा पढाइदिनुहोस् न जनतालाई, नयाँ पुस्तालाई बुझ्ने गरी।
अलिकति कम बुझेको जस्तो लाग्छ। त्यसकारण चाहिँ नि हामीले कहिले पनि इतिहास बुझ्नु हुँदैन र इतिहासलाई मेटाउनु पनि हुँदैन। अहिले इतिहासहरूलाई मेटाउन खोजिँदैछ। एउटा चाहिँ नि जुन बेलामा एउटा स्कुलमा पठन पाठन हुँदाखेरि चाहिँ नि एउटा राजाको बारेमा पढाइन्थ्यो, एउटा नैतिकताको बारेमा पढाइन्थ्यो, एउटा धर्मको बारेमा पढाइन्थ्यो, आफ्नो संस्कृतिको बारेमा पढाइन्थ्यो, एउटा परम्परा इतिहास सब कुराको पढाउँदाखेरि चाहिँ नि त्यो देशको एउटा सभ्य नागरिकहरू चाहिँ निस्किन्थे। अहिले आएर देशको चाहिँ एउटा दिशाविहीन, एउटा देश कतातिर गइरहेछ, देश कतातिर अगाडि बढिरहेछ, त्यो अवस्थामा पनि अहिले देशको अवस्था हेर्नुहोस् त, एउटा पञ्चायती व्यवस्थामा जुन एउटा निर्दलीय पञ्चायती व्यवस्थामा एउटा चाहिँ दल हुन्थेन, अहिले चाहिँ नि यो बहुदल व्यवस्थामा त एउटा दलको कन्सेप्ट हो नि त। एउटा सरकार पक्षमा एउटा ठुलो दल बस्छ भने त्योभन्दा दोस्रो दल चाहिँ नि प्रतिपक्षमा बसेर चाहिँ नि सरकार पक्षलाई एउटा कन्ट्रोल गर्ने, चाहिँ एउटा हामीले त्यो प्रजातान्त्रिक अभ्यास गरेको होइन। यो संविधानले हामीलाई त्यही दिशानिर्देश गरेको होइन। अहिले संविधानले दिशानिर्देश गरेको भन्दा हामी कति उल्टो बाटो हिँडिरहेको छौँ।
यो त अहिले प्रसङ्ग यतातिर आउँला। तपाईँलाई पुरानै राजाको कुराकानी गरेँ, तपाईँ राजा महेन्द्र कसरी मारिए, राजा वीरेन्द्रको वंशनाशै भयो, राज्यलक्ष्मी शाहले नायबिक रूपमा महिलाहरूले कहिले पनि राजा हुनु पाएको इतिहास छैन, जहाँ आधा आकाश ढाकेका नेपाली महिलाहरू छन्। कल्चरली भन्नुहुन्छ भने यहाँ धेरै मान्छेहरू कल्चरले चाहिँ उत्पीडनमा बाँच्नु परेको थियो। सच्याउनुहोस् त यो विषयवस्तुलाई तपाईँ कसरी सच्याउनुहुन्छ?
होइन, तपाईँ कुरा चाहिँ नि के हो भने एउटा राजा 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 भनेर चाहिँ नि एउटा राजाको बारेमा नकारात्मक कुराहरू मात्रै सुन्नुहोस् न, मैले व्यक्तिगत
मैले नकारात्मक भनिनँ, म राजाको र पनि नाम लिइनँ। तपाईँलाई भने कल्चरल्ली यहाँ सयौँ वर्ष चाहिँ उत्पीडनमा बसेका ती वर्गहरूलाई राज संस्थाले के दियो दुई चार शब्दमा भनिदिनुहोस् त।
होइन, सुन्नुहोस् न, अहिले अहिले होइन, अहिलेको अवस्थामा हेर्दाखेरि नेपालबाट राजा किन गएको रहेछ भन्ने कुरो प्रश्न देखिएन।
किन गएको रहेछ?
नेपालमा चाहिँ एउटा एउटा एउटा
आफ्नै कर्मण्यताले होइन, आफ्नै अकर्मण्यताले होइन, संविधानलाई उल्लङ्घन गरेर संविधानलाई ओभरट्याक गरेपछि जानु परेको होइन।
तपाईँ जहिले पनि एउटा नेगेटिभ कुरा मात्रै गर्नुहुन्छ, एउटा पोजिटिभ कुरामा पोजिटिभ हामी यसलाई पोजिटिभ एस्पेक्टबाट पनि सोध्नु पऱ्यो नि त, होइन र?
पोजिटिभ कुरा चाहिँ के हो भनिदिनुहोस् न, पोजिटिभ भनिदिनुहोस् न। नै पोजिटिभ एस्पेक्ट तपाईँको दायित्व हो, म त प्रतिपक्ष बसेर पनि तपाईँलाई प्रश्न गरिरहेको छु।
राजा सुन्नुहोस् न, राजाको अब सुन्नु, हामी धेरै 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 टाढा नजाउँ, हामी महेन्द्र राजाको मात्रै कुरा गरौँ।
राजाले संविधान 2047 सालको संविधानलाई टेक ओभर नगरेको भए
महेन्द्र राजाले चाहिँ एउटा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालको प्रभाव कस्तो थियो?
तपाईँ राष्ट्रियता सूत्र म बताइदिन्छु।
एउटा राजाले सुन्नुहोस्, राजाले चाहिँ नि एउटा संयुक्त राष्ट्रसङ्घमा छिमेकी राष्ट्र भारतले चाहिँ नि नेपाललाई एउटा राष्ट्रको चाहिँ नि नमान्दाखेरि संयुक्त राष्ट्रसङ्घमा चाहिँ राजा महेन्द्रले चाहिँ नि नेपालको नाम लेखाएर अनि हामी चाहिँ एउटा स्वतन्त्र रूपमा एउटा नेपाली नागरिक भयो भने
तिनै महेन्द्र राजा हुन्, 2015 सालको चुनावले जनताले निर्वाचित गरेको बीपीको सरकारलाई 2017 साल पुस 1 गते अपदस्थ गरेर नेपालमा निर्दलीय व्यवस्था लिएर आएका तिनै राजा होइनन्।
अब तपाईँले अहिलेको अवस्था त देख्नुभयो त राजा होइन होइन सुन्नुहोस् न, होइन अहिले राजाले
नै अहिलेको अवस्था पनि त्यो व्यवस्था पञ्चायती व्यवस्थाले जनतालाई के दियो त? नै पञ्चायती व्यवस्थाले चाहिँ दियो के त?
होइन
राजा महेन्द्रले थुपारेको 30 वर्षीय पञ्चायती व्यवस्थाले यो देशलाई दियो चाहिँ के त?
पञ्चायती व्यवस्थामा त यस्तो जनताहरू सुरक्षित थिए, यति चाहिँ नि त सुशासन, सुन्नुहोस् सुन्नुहोस् सुशासन मलाई बोल्न दिनुहोस् न, सबैको तपाईँको मात्रै प्रश्न राख्ने हो भने म यहाँ आएको के अर्थ?
नागरिकता बेचियो, नागरिकता बेचियो।
तपाईँ एक्लैले कार्यक्रम चलाए भइहाल्यो नि, होइन र?
नै तपाईँको नै एकहोरो प्रवचन मात्र सुनेर त केही अर्थ भएन।
होइन, तपाईँ मात्रै बोल्ने हो भने म यहाँको अर्थ केही छ?
तपाईँको प्रवचन होइन, मैले तपाईँलाई क्रस गरेको हो कि क्रस यहाँनिर गरेको पञ्चायती व्यवस्थाले नागरिकता बेच्यो।
मलाई बोल्न दिनुहोस्, होइन मलाई बोल्न दिनुहोस्, अनि त्यसपछि त चाहिँ नि तपाईँको कुरा प्रश्न गर्नुहोस् न।
ठिक छ, प्लिज प्लिज
होइन, हामी धेरै राजा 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 भनेर राजाको नेगेटिभ पक्षमा मात्रै नजाउँ, राजाको बारेको धेरै प्लस कुराहरू, धेरै सकारात्मक कुराहरू छन्। यदि अहिले राजा नहुँदा
तिनवटा बुँदा भनिदिनुहोस् के के सकारात्मक हो पञ्चायती व्यवस्थाका।
पञ्चायती व्यवस्थामा एउटा राजा आउँदाखेरि चाहिँ विदेशीले हस्तक्षेप गर्न सकेको थिएन,
राजाकै क्याबिनेटभित्र विदेशी मान्छे आएर बस्थे,
एउटा त्यो त राजाले हटाएको होइन र?
राजाकै पालामा पनि थियो त पञ्चायती कालमै
होइन, त्यो त राजाले राजा महेन्द्रको पालिमा नै हटाएको होइन त?
नै। राजाको पालामा पछि गएर हटाउनु उनी गए पछि हटाए बेग्लै कुरा भयो, तर सुरुमा त उनकै क्याबिनेटभित्र नै बस्थे नि त।
ठिक छ त भने त्यो अन्त त्यो कुरालाई त बिस्तारै चाहिँ विस्थापित गरिरहेको थियो त।
अर्को बुँदा,
तपाईँको राजा महेन्द्रले नेपालमा चाहिँ नि तपाईँको इन्डियन पैसा चल्थ्यो, यहाँ चाहिँ नि पढाइ इन्डियाबाट हुन्थ्यो, उनले आफ्नो भाषा आफ्नो संस्कृति राजाले कसरी चाहिँ स्थापना गरेर अगाडि बढाउनु भयो, नेपालको चाहिँ राष्ट्र ब्याङ्कको स्थापना गरेर कसरी अगाडि बढाउनु भयो, राष्ट्रियताको कुरामा चाहिँ विदेशीहरूले चाहिँ हस्तक्षेप गर्ने कुरामा चाहिँ यदि राजाले चाहिँ नि भुटानको राजा जस्तो भएर मानिदिएको भए अहिले नेपालबाट राजसंस्था जान्थेन। उनले बरु म चाहिँ नि विदेशसँग घुँडा टेक्दिनँ, आफ्नो जनतालाई चाहिँ आफ्नो नासो सुम्पेर जान्छु भनेर एउटा त्याग गर्न सकेका चाहिँ नि यस्ता राजालाई चाहिँ नि अहिले के गरे कसो गरे भनेर राजाको बारेमा हामी नेगेटिभ छलफल मात्रै गरेर हुन्छ।
यो राजा ज्ञानेन्द्रको पालामा पछाडि आउँला, महेन्द्रकै पाला पञ्चायती व्यवस्थाका अरू दुईवटा कुरा बताइदिनुहोस् त तपाईँले। एउटा त क्याबिनेट के अरे विदेशी हस्तक्षेपबाट तपाईँले बचाउनु भयो, दोस्रो नम्बर बुँदा
दोस्रो चाहिँ नि जुन एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि सिमाना हस्तक्षेप गर्ने कुराहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि गर्न दिनुभएको थिएन,
तपाईँलाई एउटा सङ्गीन आरोप छ, त्यही राजाको समयमा नेपालको चुच्चे नक्सा अहिले जुन समेटिएको छ नि, त्यही राजाको समयमा चाहिँ इन्डियामा विलय गराइएको थियो भन्ने आरोप छ, के हो त?
होइन? त्यो कसरी त्यो विलय गर्छ? राजाको
28-29 सालको पेरिफेरीसम्म चाहिँ यो चुच्चे नक्सा छ, त्यस पछाडि चुच्चे नक्सा छैन। त्यो कसको समयमा गयो?
पालिमा भएको होइन।
अनि 28 सालमा कसको राजा शासन थियो?
राजा तपाईँ यति ढुक्क हुनुहोस्, सुन्नुहोस् न, राजाले देश र राष्ट्र एउटा चाहिँ नि जनता र एउटा सिमानाको बारेमा राजाले कहिले पनि आफ्नो चाहिँ नि त्यसले चाहिँ गर्दैन
28 सालको पेरिफेरीमा कसको शासन थियो यहाँ? म तपाईँलाई आग्रह गर्न चाहन्छु, 28-29 सालको पेरिफेरीमा नेपालको जो चुच्चे नक्सा आज बनाइएको चुच्चे नक्सा छ नि, त्यो पेरिफेरीमा चाहिँ चुच्चे नक्सा थियो।
थियो त राजाको थियो त, त्यसलाई कन्टिन्यू गरे त।
तर त्यो 28 सालको पेरिफेरीमा राजाहरूकै शासनको समयमा त्यो चुच्चे नक्सा चाहिँ कसले बाहिर पठायो त?
अहिले सरकारमा त्यो बेला को आएको थियो त ल भन्नुहोस्?
नै राजा वीरेन्द्रको शासन थियो, राजा महेन्द्रको शासन थियो।
होइन,
राजा महेन्द्र र वीरेन्द्रको शासनकालमा चुच्चे नक्सा चाहिँ किन हटाइयो त? राजाको राष्ट्रियता चाहिँ प्रश्न मेरो यहाँनिर हो।
होइन, त्यो हटाइएको छैन, त्यो सुरक्षित छ र नेपालले त्यो दाबी गरेर आएको पनि थियो। राजाले चाहिँ नि एउटा आफ्नो देशको उसकोमा कहिले राष्ट्रियताको बारेमा कम्प्रोमाइज गर्दैन।
आफ्नो टेरिटोरीको रक्षा चाहिँ भएको छैन, दाबी गरेको छ भनेर भन्नुहुन्छ, राष्ट्रियताको कुरा व्याख्या गर्नुहुन्छ तपाईँहरू।
होइन होइन, सुन्नुहोस् न, त्यो बेला एउटा भौगोलिक हिसाबले चाहिँ नि एउटा त्यो आफ्नो प्रशासन पुग्नलाई केही समय गाह्रो भयो होला, तर त्यो राजाले चाहिँ नि त्यो आफ्नो सिमाना चाहिँ नि इन्डियालाई बेचे, इन्डियालाई उ गरे भन्ने कुरामा चाहिँ नि त्यो कुरामा चाहिँ नि म विश्वास गर्दिनँ।
राजाले राजगद्दी लिइसकेपछि आफ्नो टेरिटोरीको एक औँच माटो पनि अरूलाई दिनु हुँदैन, त्यो रक्षा गर्नुपर्छ पर्दैन।
त्यो दिएको होइन, त्यो दिएको छैन, छैन छैन छैन
नेपाली सेना थियो नि, त्यो चुच्चे नक्साबाट चाहिँ त्यो चुच्चे भाग चाहिँ बाहिर किन गयो?
होइन, त्यो गएकै छैन, त्यो गएकै छैन, त्यो राजाको पालि गएको छैन।
राजाको पालामा गएको होइन। अर्को बुँदा थप्नुहोस् त्यसो भए, राजाकै समयमा भएको तेस्रो नम्बरका राम्रा काम के हो?
त्यत्र कल कारखाना, फ्याक्ट्री, अन्तर्राष्ट्रिय क्षेत्रमा शिक्षा सबै सबै कुराहरू चाहिँ नि राजाको पालिमा एउटा महेन्द्र सरकारले चाहिँ नि तपाईँको त्यो आफ्नो चाहिँ नि भूमि सुधारका कुराहरू, एउटा 5 विकास क्षेत्र शासकीय स्वरूपले चाहिँ नि 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला, एउटा हिमाल पहाड तराई र एउटा चाहिँ नि छिमेकी राष्ट्रसँग चाहिँ नि छुनी गरेर चाहिँ एउटा त्यो गरेका थिए।
तपाईँले इन्डस्ट्रियलाइजेसनको कुरा गर्नुभयो,
र गाउँ फर्क अभियान भनेर जुन एउटा एमालेका साथीहरूले आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमको जुन कन्सेप्ट ल्याउनु भएको, त्यो बेला महेन्द्र सरकारले त आफ्नो गाउँ फर्क अभियान भनेर त्यही बेलामा चाहिँ उहाँले कन्सेप्ट ल्याउनु भएको थियो, भूमि सुधारका कुराहरू ल्याउनु भएको थियो।
तपाईँले नै राप्रपाको एकदम मूल मुद्दा नै रहेको छ औद्योगिकरण। ठुल्ठुला उद्योगहरू थिए भन्नुहुन्थ्यो, त्यो उद्योगहरू चाहिँ कहाँ बनेका थिए? नेपाली जनताले बनाएका थिए कि विदेशबाट कसैले दिएको अनुदान लिएर आएर, सहयोग लिएर आएर?
नेपाल होइन, तपाईँहरू यस्तै कुरा गर्नुहुन्छ। टेक्नोलोजी भन्ने कुरो त नेपालमा मात्रै बन्दैन नि त, होइन र?
यहाँनिर शिक्षा दिएको भए, यहाँ शिक्षा दिएको भए यहाँ अरू भूभागमा जन्मिन सक्ने वैज्ञानिकहरू यो भूभागमा जन्मिँदैन थिए।
सुन्नुहोस् न, होइन, टेक्नोलोजी भन्ने कुरो चाहिँ नि नेपालमा मात्रै जन्मिने चिज होइन नि त।
मैले भने त जुन भूभागमा जन्मियो, जुन भूभागमा जन्मिनुको मुख्य कारण के हो भने त्यहाँ वैज्ञानिक शिक्षा दियो।
टेक्नोलोजी भने त अन्तर्राष्ट्रिय क्षेत्रबाट जहाँबाट ल्याउनु पर्ने हुन्छ। अहिले तपाईँ
104 240 वर्ष शासन गर्नुभन्दा अगाडि जुन बेला शासन सुरु गर्यो त्यही बेलामा नेपालमा वैज्ञानिक शिक्षा सुरुवात गरिदिएका थिए भने त्यस्ता इन्डस्ट्रीहरू बाहिरबाट किनेर ल्याउनु पर्थ्यो कि पर्दैन? मेरो प्रश्न यहाँनिर हो।
त्यो बेलामा हेर्नुहोस्, एउटा हामीले छिमेकी राष्ट्रहरूको पनि हेर्नुपर्छ, हामीले एसियन कन्ट्रीहरूको पनि हेर्नुपर्छ। एसिया कन्ट्रीमा चाहिँ नि विद्युत नहुँदाखेरि चाहिँ नि यो फर्पिङ जलविद्युत आयोजना भन्ने कुरो चाहिँ नि नेपालमा चाहिँ नि सुरुवात भइसकेको थियो। ने राजाले चाहिँ नि यत्र हजुर
त्यो इन्डस्ट्री कहाँ बन्यो? त्यो इन्डस्ट्रीको मेसिन चाहिँ नेपालीले नै बनाएका थिए।
होइन, नेपाल टेक्नोलोजी कसरी नेपालीले भन्छ भने तपाईँ यस्तो होइन, तपाईँले अहिले अमेरिकाले कहाँको लुगा लगाउँछ ल भन्नुहोस्।
म तपाईँलाई यो किन प्रसङ्ग जोड्नु, मैले यो प्रसङ्ग
अमेरिकन जनताहरूले अहिले कहाँ बनेको लुगाहरू लाउँछ ल भन्नुहोस्।
अहिले उहाँहरूले बनाएका के के म देखाइदिन्छु, म तपाईँलाई सजिलो बनाइदिन्छु।
अमेरिकाले के अमेरिकाले बना
अमेरिकाले बनाएका कुराहरू हामी के के प्रयोग गरिरहेको छौँ, किन प्रयोग गरिरहेको, मेरो प्रश्न यहाँनिर हो।
होइन, हामीले होइन, अमेरिकन जनताले भने होइन, अमेरिकन जनताले, मैले भनेको चाहिँ अमेरिकन जनताले अहिले कुन लुगा कहाँ बनेको लुगा लाउँछन्?
शिक्षामा वैज्ञानिकरण उहाँहरूले, म तपाईँलाई सजिलो बनाउँछु नाइ नेताजी, म तपाईँलाई नाइ म त सजिलो बनाउँछु, तपाईँलाई नै सजिलो बनाउँछु। नेपालभन्दा 8 वर्ष पछाडि उदय भएको अमेरिकाले आज संसारमा कतिवटा सामानहरू बनाएको छ, त्यसको कन्ज्युमर हामी छौँ। हामी 8 वर्ष जेठो देशले वैज्ञानिक शिक्षा त्यही बेला सुरु गरेको थियो भने सायद आज हामीले उत्पादन गरेका सामान चाहिँ विश्व बजारमा जान्थे या जाँदैन थिए? मेरो प्रश्न यहाँनिर।
होइन, नजाने भन्ने कुरै थिएन त। राजाले त त्यो कन्सेप्ट लगाएर नेपालमा 40 वटा भन्दा बढी औद्योगिक उद्योगहरू स्थापना गरेका थिए।
अरूले दिएको अनुदान लिएर आएर इस्टाब्लिस गरेर हामीले इन्डस्ट्रियलाइजेसन गऱ्यौँ भन्न मिल्छ? मेरो प्रश्न यहीँ खोइ त वैज्ञानिकहरू यहाँ किन जन्माइएन?
होइन, यो मैले अब मैले भने कि तपाईँहरूको अब यो तपाईँहरू भनौँ अथवा चाहिँ नि राजाप्रति नकारात्मक राख्ने सोच भएका व्यक्तिहरूको भनौँ, यही कुरालाई त्यही कुरालाई हामी पोजिटिभ रूपमा हेर्न सक्दैनौँ।
पोजिटिभ बनाइदिनुहोस् न, पोजिटिभ बनाइदिनुहोस्।
ल हेर्नुहोस् त, राजाले चाहिँ नि आजभन्दा त्यति अगाडि चाहिँ नि बाँसबारी छाला जुत्ता कारखाना चाहिँ नि विभिन्न, अब नेपालमै त तपाईँको मिसन कसरी बन्छ भने
चाइनाले दियो। मेरो प्रश्न यहाँनिर, वैज्ञानिक शिक्षा सुरुवात गरिदिएको थियो भने 240 वर्ष अगाडि नै शासन सत्तामा गइसकेको पृथ्वीनारायण शाहको समयबाट सुरुवात गर्नु।
होइन, अहिले तपाईँले अहिले बौद्ध लगाइसकेपछि तपाईँले टेक्नोलोजीहरू सबै नेपालमा गरिरहनु भएको छ ल भन्नुहोस्।
समय छोटो क्रममै नेपालले धेरै ठुलो फड्को मारेन
ल राजाले छोडिसकिसकेपछि अहिलेको चाहिँ यो विकास जुन एउटा छुटपुट भएका विकासहरूमा चाहिँ के जम्मै नेपालले उत्पादन गरिरहेछ त?
नै। नेपालका नेताहरू के दाबी गर्छन् त्यसलाई करेक्सन गर्नुहोस् है तपाईँले। मैले कुनै कसैको भक्तिगान गरिरहेको छैन। नेपालका नेताहरू के दाबी गर्छन् भने अन्धकारले छाएको यो भूभागमा आज हजारौँ किलोमिटर बाटो चाहिँ बौद्ध आएपछि बन्यो, गाउँ गाउँमा विद्युतीकरण भयो, टेलिकम गाउँ गाउँमा पुऱ्यायो, इन्टरनेटको सुविधा लगभग गाउँ गाउँमा पुगेको छ। विद्यालय खोल्नका निम्ति राजाको सिफारिस नभइकन खोल्न पाइँदैन थियो पञ्चायती व्यवस्थामा। अहिले गाउँ गाउँमा साक्षरता तरिकाले विद्यालय खोलेका छन्, शिक्षा वैज्ञानिकरण हुँदै गइरहेको छ। यी नेताहरूको भनाइ छन्, आजका बहुदलीय दलका नेताहरूको भनाइ छन्, यसलाई क्रस गरिदिनुहोस् तपाईँले।
अनि के अहिले अब यो छरपष्ट देखेको छैन त?
अहिले जाउँला त्यसमा, संसदीय व्यवस्था कुरूप भए तपाईँहरू पनि संसदभित्र हुनुहुन्छ, अहिले म त्यो प्रश्नतिर जाउँला।
अहिले चाहिँ होइन ल सुन्नुहोस् न, तपाईँ होइन, तपाईँ अहिले सुन्नुहोस् न,
तपाईँले राजासँग जोडेर चाहिँ अहिले भइरहेको उपलब्धिलाई चाहिँ तुलना गरेर भनिदिनुहोस् यी नेताहरूलाई, यहाँ कमजोरी गरेका छौ तिमीहरूले भने यी कमजोरीलाई औँलाइदिनुहोस् त।
21औँ शताब्दीमा आएर संसार एउटा चाहिँ नि चन्द्रमामा चाहिँ नि बस्ती बसाल्न कसरी बस्ती बसाल्ने भन्ने कुराहरू, एउटा चाहिँ नि ड्रोनबाट लडाइँ लड्ने एउटा टेक्नोलोजीको जमाना आएर अहिले हामी चाहिँ नि एउटा बाटो बन्यौँ, एउटा ढल बन्यो होइन।
मेरो प्रश्न यहीँनिर हो,
एउटा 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 चाहिँ नि तपाईँको एउटा चाहिँ नि जुन एउटा
मेरो प्रश्न यहीँनिर हो। हामीभन्दा 8 वर्ष कान्छो अमेरिकाले वैज्ञानिक शिक्षा त्यो बेला सुरुवात गरिँदाखेरि आज ऊ स्पेसतिर जाँदैछ, हामी कहाँ जाँदैछौँ त? तपाईँले देखाइसक्नुभयो सिनारी।
होइन, अब अहिले एक सुन्नुहोस्,
यो यसको जस कसलाई लिनुहुन्छ? यो अहिले गणतन्त्रवादीहरू 20 वर्ष अगाडि आएका गणतन्त्रवादीहरूलाई दिनुहुन्छ या 240 वर्ष अगाडिदेखिबाट शासन गरिरहेको राजतन्त्रलाई दिनुहुन्छ?
यो सबै पूर्वाधार भने एउटा राजतन्त्र राज संस्थाबाट बनेर आएका कुराहरू हुन्।
कहाँ बनायो पूर्वाधार? के पूर्वाधार बनायो?
गणतन्त्र सुन्नुहोस् न, गणतन्त्र आइसकेपछि तपाईँले के पाउनु भएको छ, नेपाली जनताले के भएको छैन भन्नुहोस्।
2007 सालको प्रजातन्त्र नआएको भए 2016 सालमा विश्वविद्यालयसम्म खोलेको थिएन।
होइन, प्रजा
2016 सालमा विश्वविद्यालय चाहिँ कसले खोल्यो त?
त्रिभुवन
2007 सालको प्रजातन्त्रले खोलेको। राजाहरूले 240 वर्ष शासन गर्दा कहिले खोले विश्वविद्यालय?
होइन, त्यो बेलामा त तपाईँको एउटा अन्तर्राष्ट्रिय क्षेत्रमै बिस्तारै विकासको भइरहेको थियो त।
तपाईँ भन्नुहुन्छ भने हजारौँ शताब्दीमै अक्सफोर्ड युनिभर्सिटी र क्याम्ब्रिज युनिभर्सिटी बनेको थियो।
तपाईँ
राजाले त्यो देख्नु पर्दैन?
होइन, तपाईँ राजाको बारेमा मात्रै नेगेटिभ कुरा गर्नुहुन्छ तपाईँ होइन?
नै मैले भनिनँ, तपाईँ क्रस गर्नु न।
होइन, क्रस तपाईँले जम्मै कुरा नेगेटिभ गरेपछि राजाको तपाईँको उसबाट चाहिँ सकारात्मक कुराहरू हेर्नुहोस् त। राजाको पालिमा चाहिँ नि सुशासन कस्तो थियो, एकजना चाहिँ नि राजाको पालिमा चाहिँ नि तेह्रथुमतिर एकजना झुन्डेर मऱ्यो भने चाहिँ नि नेसनल चाहिँ नि समाचार बन्थ्यो होइन र?
दुई तिनवटा कुरा राम्रा भएका छन् राजा महेन्द्रकै पालामा भएका।
राजाले चाहिँ नि त्यता चाहिँ नि राजा सुन्नुहोस् न, राजाको पालिमा चाहिँ नि नेपालमा एउटा ट्रली बस चाहिँ नि ट्रली बसको कन्सेप्टहरू आइसकेको थियो, एउटा चाहिँ नि हेटौँडादेखि काठमाडौँसम्म चाहिँ नि
म एउटा उदाहरण तपाईँलाई दिन्छु। ट्रली बस कसले बनाइदियो? प्रश्न यहाँनिर छ मेरो।
होइन।
हामी आफैले बनाउनु पर्ने गरी शिक्षा किन दिएन? मेरो प्रश्न यहाँनिर हो नेताजी। मैले आग्रह गर्नु खोजेको किन हाम्रै देशमा वैज्ञानिकहरू जन्मन सक्ने खालको शिक्षा चाहिँ किन 240 वर्ष अगाडिबाट सुरुवात गरिएन? त्यसो गर्न सकेको थियो भने अर्काले दिएको इन्डस्ट्री यहाँ इस्टाब्लिसमेन्ट गरेर मैले बनाएँ भन्न पर्दैन थियो कि? मेरो प्रश्न यहाँनिर।
होइन, अब मैले त अब तपाईँलाई भनौँ अथवा कसरी बुझौँ होइन, टेक्नोलोजी भन्ने कुराहरू चाहिँ नि त्यो विभिन्न ठाउँमा आविष्कार गरेपछि आउने कुराहरू हो होइन। अब तपाईँको नेपालमै किन क्यामेरा बनाइनुहोस्, नेपालमै किन मोबाइल बनाइनुहोस्, नेपालमै किन टेलिभिजन बनाइनुहोस् भन्ने कुराहरू पाइन्छ, किन पाइँदैन?
यो प्रश्न गर्न पाइन्छ पाइँदैन?
तर टेक्नोलोजी भन्ने कुरो त एउटै देशमा मात्रै विकास हुँदैन नि त।
पृथ्वीनारायण शाह, नै म नेताजी सहिलो भनेको छु, पृथ्वीनारायण शाहले युद्ध लड्दै गर्दाखेरि एउटा दलितले बनाएको बन्दुक छ नि, त्यो आधुनिक खालको बन्दुक थियो र त्यो बेलामा हाम्रा नेपालीहरू नै त्यसरी सोच्न सक्थे वैज्ञानिक तरिकाले।
ठिक छ त, राजाले त्यो
त्यो खालको शिक्षा चाहिँ वैज्ञानिक खालको शिक्षा बनाउँदै गएको थियो भने अर्काले दिएको अनुदानमा दिएका इन्डस्ट्रीहरू इस्टाब्लिस गरेर मैले बनाएँ भन्नु पर्दैन थियो। आम नेपाली जनता नै वैज्ञानिक बन्थे। मेरो प्रश्न यहाँनिर।
ठिक छ त, त्यो बन्दै त्यो बेला होइन, सुरुवाती
तपाईँले गर्नुभयो, अहिले तपाईँ आरोप लगाइरहनु भएको छ अहिले भइरहेका प्रजातन्त्रवादीहरू अथवा लोकतान्त्रिक पार्टीहरूलाई चाहिँ 20 वर्ष 30 वर्ष अगाडि आएका यी पार्टीहरूलाई चाहिँ यत्रो ब्लन्डर तपाईँ आरोप थुपारिरहनु भएको छ भने 240 वर्ष अगाडिबाट सुरु गरेका राजाहरूले के गरे त? मेरो प्रश्न शिक्षामा
राजाहरूले त्रिभुवन विश्वविद्यालय गरे होइन।
2007 साल पछाडि, 2007 साल पछाडि प्रजातन्त्र आइसकेपछि 2016 सालमा बल्ल बल्ल
अहिले तपाईँ कुन स्कुल पढ्नुभयो होइन? तपाईँ कुन होइन, तपाईँ कुन जिल्लामा बस्नुहुन्छ?
मैले भने त, मैले
ल अन्यथा नलिनु होला, तपाईँको आफ्नो जन्मेको जिल्ला कुन हो भन्नुहोस् त?
मेरो काठमाडौँ नै हो, काठमाडौँ म बत्ती मुनिको अँध्यारोमा हुर्किएको मान्छे।
काठमाडौँ हो। अनि कुन स्कुलमा पढ्नु भएको तपाईँ?
मैले कालिका शरण भन्ने विद्यालय छ जर्सी गोवामा, त्यो नै सरकारी स्कुल नै हो।
त्यो कुन प्राइभेट स्कुल कि कुन सरकारी स्कुल? त्यो कसले बनाएको?
त्यो बल्ल बल्ल मैले तपाईँलाई भने, मैले एसएलसी पास गर्दाखेरि बल्ल बल्ल बत्ती देख्न पाएको, बत्ती मुनिको अँध्यारो।
त्यो कसले बनाएको? होइन, त्यो स्कुल कसले बनाएको? होइन, त्यो स्कुल कसले,
सुन्दरी जेलमा बत्ती उत्पादन हुन्थ्यो, त्यो बत्ती लगेर नारायणीटीमा बत्ती बालियो, तर मेरो गाउँ अँध्यारो थियो। त्यो कसले गरेको?
होइन, त्यो स्कुल कसले बनाएको?
पञ्चायती व्यवस्थामा राजाको लालमोहर लगाएर भने मैले भने त बत्ती किन दिएन मलाई? सुन्दरी जेलमा बत्ती स्थापना भएको 1991मा मेरो गाउँ अँध्यारो राखेर नारायणीटीलाई बत्ती किन बालियो?
होइन, त्यो त तपाईँको त बत्ती त हो बन्दै थियो त, तपाईँको बत्ती त बिस्तारै एकैचोटि ए होइन, त्यो त दिनुपर्छ, स्वाभाविक रूपमा बढ्दै थियो त।
जहाँ उत्पादन गर्यो त्यहाँ दिनुपर्छ पर्दैन जनतालाई? किन दिएन मेरो गाउँमा? मेरो गाउँमा बत्ती मुनिको अँध्यारो भएर म किन बाँच्नु पर्यो? म प्रसङ्ग बदल्न चाहेँ तपाईँलाई। अहिले पछिल्लो पटक तपाईँ कहाँ आउनु भएको छ त भन्दा राजा फर्काउने विषयवस्तुतिर आइरहनु भएको छ। राजा फर्किन्छ कि फर्किँदैन?
राजा नफर्किने कुरै छैन। यो देशको यी अहिलेको परिस्थिति हेर्दाखेरि हामीले चाहिँ नि तिन तिनवटा राष्ट्रपति चाहिँ नि को हामीले कार्यकाल हेऱ्यौँ, एउटा दलीय स्वार्थ भन्दाखेरि चाहिँ नि माथि उठ्न नसकेको।
जम्मा तिनवटा राष्ट्रपति, जम्मा तिनवटा राष्ट्रपतिको हेऱ्यौँ।
सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्नुहोस् न, तपाईँ बोल्नै दिनु हुँदैन यार, तपाईँ एक्लै प्रोग्राम चलाउनु खोज्नुहुन्छ अनि कहाँबाट हुन्छ भने?
राजाहरू कति वर्ष, कतिवटा राजाहरू हेऱ्यौँ?
एक्लै प्रोग्राम चलाउनु भने त हामी किन आउनु पऱ्यो भन्नुहोस् त? बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्, कुनै त्यो एउटा स्टप त्यो सकिसकेपछि बोल्न दिनुहोस् क्या।
इन्टरेक्टिभ प्रोग्राम।
तिनवटा राष्ट्रपति त हामीले हेऱ्यौँ, तिनवटा राष्ट्रपति यता एउटा दलीय स्वार्थभन्दा माथि उठ्न नसकेको, एउटा राष्ट्रियताको कुरामा चाहिँ नि कम्प्रोमाइज गरेको, एउटा राष्ट्रपति बन्नुभन्दा पहिल्यै उहाँलाई ल्याएर चाहिँ नि कबुलियतनामा चाहिँ नि गराएको, त्यो राष्ट्रपति चाहिँ नि देख्दाखेरि चाहिँ नि अहिले आमूल रूपमा मैले पनि विद्यादेवीलाई मेरो राष्ट्रपति भन्न पाउने कि नपाउने?
पाउने कि नपाउने? मेरो अधिकार छ कि छैन? अहिले महामहिम जुन हाम्रो भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ मेरो राष्ट्रपति हो कि होइन? हो कि होइन? हो भने उहाँ फेरि अहिले चाहिँ किन पार्टीको चाहिँ एउटा गर्नुहोस् गर्नुहोस्।
म प्रश्न गरौँ, म प्रश्न गर्छु। राजा वीरेन्द्रको वंशनाश पछाडि राजा ज्ञानेन्द्र राजा हुन आइपुगेका थिए। राजाको वंशावलीको नियमअनुसार हुनुहुन्छ भने जेठो सन्तान नै हुनुपर्थ्यो। राजा ज्ञानेन्द्रलाई हाम्रो संविधानले राजा गन्दैन थियो, राजा मान्ने कि नमान्ने?
कसरी भन्नुहुन्छ तपाईँले त्यसलाई?
जेठो सन्तानले उत्तराधिकारी लिने हो कि होइन?
अनि त्यो त क्रमशः आउँदैन। त्यसपछि को थियो त? त्यो हकदाबी को थियो त? ज्ञानी सरकारपछि को थियो त?
उहाँको हक पुग्थ्यो, त्यही भएर उहाँ आउनुभयो, त्यो ठिक छ।
त्यही त। अनि
तपाईँहरू राजा ल्याउँछु भनिराख्नु भएको छ, राजा ल्याउने पार्टीभित्र चाहिँ को राजा बन्ने भन्ने किचलो चाहिँ पछिल्लो पटक किन देखा परेको?
होइन, मैले तपाईँलाई भनिहालेँ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी भने एउटा प्रजातान्त्रिक पार्टी हो। यसमा एउटा चाहिँ नि प्रधानमन्त्री नै भूपू प्रधान होइन, भूपू प्रधानमन्त्री नै 3-4 जना हुनुहुन्छ।
प्रजातान्त्रिक भएन भन्ने छ।
त्यस्तै गरेर एउटा अरू मन्त्रीहरू यहाँ धेरै हुनुहुन्छ। एउटा प्रजातान्त्रिक अभ्यासमा एउटा पार्टीमा इन्टरनल रूपमा चाहिँ नि त्यो विषयमा छलफल नहुने, एकलौटी चाहिँ नि अहिले ओली सरकारको जस्तो चाहिँ नि एउटा माओवादीमा जस्तो चाहिँ नि एउटा कुनै हुनै नगरिकन अगाडि बढ्ने हो भने त कसरी पार्टी कसरी अगाडि बढ्छ, देश कसरी अगाडि बढ्छ?
धवल शमशेर राणाको यही प्रश्न छ, तपाईँकै जस्तो प्रश्न छ। निरङ्कुशता तरिकाले राजेन्द्र लिङ्गदेलले पार्टी चलाउन खोज्नुभयो, पटापट कारवाही जुन गर्नुभएको छ, नवराज सुवेदी लगायत धवल शमशेर राणा लगायतलाई जो कारवाही गर्नुभएको छ, यो निरङ्कुशतावादी भयो भन्ने छ। तपाईँको भाषा चाहिँ मैले सापट्टि दिएर तपाईँलाई प्रश्न गरेँ।
उहाँको यो व्यक्तिगत धारणा हो। व्यक्तिगत धारणाको लागि पार्टीले कुनै आधिकारिक रूपमा सुन्नुहोस् न,
यसरी निरङ्कुश तरिकाले चलाउन मिल्छ? यसरी निरङ्कुश तरिकाले लिङ्गदेल चलेर प्रजातान्त्रिक पार्टी भयो तपाईँहरूको?
पार्टीले आधिकारिक रूपमा कुनै राजेन्द्र लिङ्गदेलको बारेमा एउटा कुनै विधानसम्मत रूपमा छलफल गरेको छैन। व्यक्तिगत धारणा त मैले जे पनि राख्न सक्छु नि। उहाँ एउटा PhD गरेको मेरो पनि नेता हुनुहुन्छ, उहाँ बुद्धिजीवी हुनुहुन्छ, उहाँ एउटा सम्मानित हुनुहुन्छ, होइन, एउटा सम्मानित हुनुहुन्छ।
पार्टी भनेको के हो नेताजी? मैले आग्रह, पार्टी भनेको के हो?
त्यस कारण चाहिँ मैले उहाँ धवल शमशेरजीलाई उहाँ रेस्पेक्ट गर्नुहुन्छ। उहाँ कुनै एउटा कार्यक्रममा आएर उहाँले आफ्नो व्यक्तिगत धारणा राख्न त मैले पाउँछु भने उहाँले नपाउने कुरै छैन।
मैले अहिले तपाईँलाई प्रश्न गर्दैछु, म राप्रपाको नेतासँग प्रश्न गर्दैछु, व्यक्तिगत प्रश्न सोधिरहेको छैन।
भन्नुहोस्।
र धवल शमशेर राणालाई पनि हामीले बुझ्दाखेरि, बाहिरबाट बुझ्दाखेरि के बुझ्छौँ भने राप्रपाका नेता भन्न बुझ्छौँ।
होइन, हाम्रो उहाँ महामन्त्री नै हुनुहुन्छ उहाँ।
पार्टी र नेता कसरी छुट्याउनुहुन्छ अब हामी सञ्चारकर्मीले चाहिँ पार्टी र व्यक्ति विशुद्ध व्यक्तिका रूपमा चाहिँ अलग रूपमा हामीले कसरी छुट्याउनु त्यसो भए?
होइन, हामी पार्टीमा अहिले हामी त सबै एक ठाउँमा छौँ त। एउटा प्रजातान्त्रिक अभ्यासमा उहाँले चाहिँ एउटा
धवल शमशेर राणा राप्रपाका नेता हुन्, महामन्त्री हुनुहुन्छ, उहाँका बारेमा उहाँले जुन अभिव्यक्त गर्नुभयो त्यो पार्टीको धारणा होइन।
महामन्त्री हुनु हुनुहुन्छ।
त्यसो भए
होइन, उहाँले व्यक्तिगत रूपमा कसैको व्यक्तिगत कुरा गर्नु, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको सुन्नुहोस् न, व्यक्तिगत रूपमा कसैको आलोचना गर्नुहुन्छ भने त्यो व्यक्तिगत रूपमा चाहिँ नि त्यो पार्टीको धारणा हुँदैन।
राजेन्द्र लिङ्गदेलले बोलेको कुरा चाहिँ व्यक्तिगत हो कि त्यसो भए? राजेन्द्र लिङ्गदेलले चाहिँ धवल शमशेरको व्यक्तिगत आलोचना अथवा नवराज सुवेदीको व्यक्तिगत आलोचना चाहिँ गर्दाखेरि चाहिँ त्यो व्यक्तिगत धारणा हो कि होइन?
कहिले गर्नुभएको छ?
उहाँले कारवाही गर्नुभएको छ व्यक्तिगत रूपमा, पार्टीको कुनै बैठक नबसिकन उहाँहरूले सम्बन्धित जुन भूमिका छ त्यो उहाँहरूलाई हटाउनु भएको छ।
होइन, उहाँले व्यक्तिगत धारणा कहिले गर्नुभएको छ? कारवाही के गर्नुभएको छ? अनि त्यो विधानअनुसार चाहिँ नि पार्टीले चुस्त र दुरुस्त राख्नको निम्ति एउटा अध्यक्षले दिएको अधिकार उहाँले प्रयोग गर्नु पाउनुहुन्न?
उहाँहरूले राजेन्द्र लिङ्गदेलले चाहिँ व्यक्तिगत रूपमा उहाँले जे निर्णय गर्नुहुन्छ त्यही।
व्यक्तिगत होइन, व्यक्तिगतै होइन भने तपाईँको हेर्नुहोस्, पार्टी भनेको एउटा विधान सम्मत हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान अनुसार राजेन्द्र लिङ्गदेलजी अहिले अध्यक्षज्यू हुनुहुन्छ।
धवल शमशेर राणाले यही प्रश्न गर्नुभएको छ, विधानभन्दा बाहिरबाट चाहिँ उहाँहरूले कारवाही गरिरहनु भएको छ, विधान एकचोटि पढाइदिनुहोस् न, धवल शमशेर राणालाई यहाँबाट पढाइदिनुहोस् त,
कुनै पनि सुन्नुहोस् न, सुन्नु न, कुन होइन के मैले त्यही त तपाईँलाई मैले चाहिँ नि तपाईँले गरेको प्रश्नलाई सोधिरहेको छु त, विधान विपरीत उहाँले के गर्नुभयो त्यो भन्नु पऱ्यो के?
उहाँलाई बताइदिनुहोस् विधानमा यो यो व्यवस्था छ, धवल शमशेर राणाज्यू तपाईँले लिङ्गदेलले गरेको कार्यक्रममाथि प्रश्न गर्ने अधिकार तपाईँलाई छैन भनिदिनुहोस् त।
होइन, व्यक्तिगत रूपमा आलोचना गर्ने कुनै ऊ छैन। बाँकी कुरा मेरो महामन्त्रीज्यू हो, हामी पार्टीमा बसेर उहाँलाई चाहिँ हामी छलफल गर्छौँ।
धवल शमशेर राणालाई स्पष्टीकरण लिएर के अरे जुन पद छ, महामन्त्रीको जुन पद छ त्यहाँबाट हटाउनु कुरा ठिक छ।
होइन, उहाँलाई त्यो महामन्त्रीको पदबाट हटाइएको पनि
होइन महामन्त्री होइन, उहाँलाई जुन भूमिका दिएको त्यहाँबाट हटाइएको छ।
तपाईँ पत्रकार महोदयज्यूले एउटा के बुझ्नुहोस् भने पार्टी विधान सम्मतले चलेको हुन्छ।
उहाँलाई दिएको भूमिका के थियो त?
अधिवेशनबाट राजेन्द्र लिङ्गदेलज्यू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ, होइन, अध्यक्षज्यू हुनुहुन्छ।
सङ्गठन विभागबाट हटाइयो नि त उहाँलाई, सङ्गठन विभागबाट हटाइयो नि त उहाँलाई।
सुन्नुहोस् न, म त्यही सङ्गठन विभागमा म धवलजीसँग सँगै काम गरिरहेको छु त मैले। तर के हो भने सुन्नुहोस् न, तर के हो भने एउटा पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीको जनमत कसरी चाहिँ नि बढी बटुल्ने, आगामी निर्वाचनमा पार्टीलाई चाहिँ नि कसरी अरू पार्टीभन्दा ठुलो बनाउने भन्ने मुख्य भूमिका अध्यक्षको हुन्छ र त्यो अन्तर्गत सहायक भूमिका त महामन्त्रीदेखि लिएर त्यत्रो विद्वान हुनुहुन्छ, मैले भने PhD गर्नुभएको छ, विद्वान हुनुहुन्छ, अरू पनि त्यस्ता नेताहरू हुनुहुन्छ जो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ नि सहयोग गर्ने कुराहरू हुनुहुन्छ। तर एउटा सानो कुरामा चित्त नबुझ्ने कुराहरू, सानो कुरालाई एउटा व्यक्तिगत रूपमा गएर कोही व्यक्तिले टेलिभिजनमा बोल्छ, केही गर्छ भने त त्यो चिज त त्यो कार्य समितिमा त अरू पनि धेरै।
तपाईँ अहिले पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ,
हजुर
तपाईँलाई पार्टीको राप्रपाको सदस्यका हिसाबले मैले प्रश्न गर्ने हो, तपाईँ व्यक्ति त बोल्नु भएन नि अहिले, त्यो पार्टीको केन्द्रीय सदस्य बोल्दै हुनुहुन्छ।
होइन, पार्टी
धवल शमशेर राणालाई सङ्गठन विभागबाट हटाउने कुरा चाहिँ पार्टीसँग छ,
विधानसङ्गत छ,
पार्टीसँग छ, विधानसँग छ।
अध्यक्षले कुनै पनि जिम्मेवारी हेरफेर गर्न सक्नुहुन्छ।
नवराज सुवेदीलाई हटाउने कुरा चाहिँ विधिसङ्गत र विधानसङ्गत छ।
नवराज सुवेदी भन्ने त हेर्नुहोस्, म पार्टीको केन्द्रीय सदस्य होइन, म चाहिँ नि त्यो कति मिटिङ भए, कति चाहिँ नि केन्द्रीय कार्य समितिका मिटिङहरू भए, मैले नवराज सुवेदी राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन् भन्ने मैले सुनेको पनि थिइनँ। उहाँ 81 यो आन्दोलनमा कहाँबाट चाहिँ नि अध्यक्ष बनेर आउनुभयो
अनुशासन विभागको उहाँ लिडरसिप अध्यक्ष गर्नुहुन्थ्यो उहाँ,
होइन, लिखित रूपमा कहीँ हुनुहुन्थ्यो होला, म त भर्खर थाहा पाउँदैछु भने अस्ति यही खिचौलो आइसकेपछि त थाहा पाउँदैछु त नवराज सुवेदी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुँदो रहेछ भनेर।
भनेपछि केन्द्रीय सदस्यलाई केन्द्रीय सदस्य को को हुनुहुन्छ थाहा हुँदैन त्यहाँ पार्टीभित्र
उहाँ त होइन, उहाँ कुनै पार्टीमा न उहाँले कुनै के अरे मिटिङमा एटेन्ड गर्नु भएको देखेको छ, न कुनै चाहिँ नि उसमा गएको देखेको छ, न हामीसँग चाहिँ नि अनुशासन विभागको बारेमा चाहिँ नि कुनै हामीलाई प्रशिक्षण दिनुभएको छ। नवराज सुवेदी राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन् भन्ने कुरै अस्ति भर्खर थाहा भयो केन्द्रीय सदस्य जस्तो मान्छेलाई।
तपाईँलाई, त्यही त तपाईँलाई चाहिँ भर्खर थाहा भयो।
अनि
भनेपछि त्यो पार्टी चाहिँ दुई चारजना यसो चर्चामा आएका व्यक्तिहरूले चलाएको पार्टी हो। त्यसो
होइन यस्तो हो, तपाईँले के के कुरा बुझ्नुपर्छ भने नवराज सुवेदीजी भन्ने कुरा उहाँ एउटा रेस्पेक्टेड पर्सन हुनुहुन्छ, समयको उमेरको हिसाबले पनि उहाँ एउटा चाहिँ अलिकति पाएको एउटा चाहिँ जीवनको उतार्धमा पुगिसक्नु भएको व्यक्ति हो र उहाँले चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन किसिमले एउटा आइरहनु भएको थियो, उहाँको एउटा सक्रियता केही पनि देखिएको थिएन। 81 चाहिँ नि उहाँ एउटा संयुक्त जनआन्दोलन कमिटीको अध्यक्ष बनेर आउनुभयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँ कुनै पनि त्यो किसिमले चाहिँ नि आफ्नो एउटा सक्रिय भूमिकामा आउनु भएको थिएन। त्यसकारण नआएको कारणले गर्दा हामीले उहाँलाई चाहिँ नि एउटा नचिनेको, एउटा नदेखेको हो। अब पछि उहाँले चाहिँ नि संयुक्त जनआन्दोलन कमिटीको जुन एउटा उद्घोषणको समय थियो त्यो बेलामा हामी पनि त्यो कार्यक्रममा थियौँ र त्यो कार्यक्रममा हामी भइरहँदाखेरि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य र अनुशासन विभागमा भएको कुरा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलगिसकेका जुन एउटा वरिष्ठ राजनीतिक व्यक्तिहरूले चाहिँ नि यो प्रश्नहरू उठाए, त जबकि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रश्न उठाएको थिएन।
तपाईँहरूको योजनामा नवराज सुवेदीलाई तपाईँले आन्दोलन समितिको संयोजक बनाउनु भएन नि
होइन, सुन्नुहोस् न, मलाई सक्न दिनुहोस्। त्यो एउटा राष्ट्रिय प्रजातन्त्रबाट अलगिसकेका एउटा विभिन्न पार्टी खोलेका, एउटा अभियान खोलिसकेका व्यक्तिहरूले चाहिँ नि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ नि यो स्वीकार्य हुँदैन, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै नेतृत्व गरेको, हामी यो चाहिँ नि विभिन्न सङ्घ संस्था, हामी विभिन्न अन्य पार्टीलाई चाहिँ नि हामीलाई उहाँको नेतृत्व हामीलाई स्वीकार हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेको व्यक्तिको स्वीकार हुँदैन भनिसकेपछि उहाँले खुला रूपमा एउटा टेलिभिजनमा गएर म आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि होइन र मैले अनुशासन विभाग पनि मैले छोडिसकेँ, म एउटा न्युट्रल मान्छे भएर सबैलाई मैले एउटा मेरो संयोजकत्वमा म अगाडि बढाउँछु भनेर उहाँले बोलिसक्नुभयो, भनिसक्नुभयो।
भन्नुभयो, त्यसलाई समर्थन तपाईँहरूले गर्नुभयो, राजेन्द्र लिङ्गदेन पनि लाग्नुभयो।
सबैले गरे नि त्यो त। अब एउटा तपाईँले उहाँले बोलिसकेको कुरालाई सबैले समर्थन गर्नु पर्ने
नै राजेन्द्र लिङ्गदेन पनि उहाँको संयोजकत्वको त्यो टिम छ, त्यसमा सहभागी भएर तपाईँहरू संयुक्त आन्दोलन जनआन्दोलन समिति पनि तपाईँले घोषणा गरेर जानुभयो।
होइन। उहाँले एउटा न्युट्रल मान्छे भएर एउटा राज संस्थाको कुरा, एउटा चाहिँ नि धर्मको कुरा, हाम्रो एजेन्डाका कुराहरू लिएर प्रचण्डजी आउनुहुन्छ भने हामी प्रचण्डजीलाई नेता मान्न तयार छौँ नि।
तपाईँहरूले योजनाबद्ध तरिकाले पठाउनु भएन।
प्रचण्डजीले भोलि राजा मान्छु, संहिता खारेजी गर्छु भनेर उहाँ आउनुहोस् त, हामी प्रचण्डजीको पछि लाग्छौँ नि हामी।
तपाईँहरूलाई गम्भीर एउटा आरोप छ राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने तपाईँहरू जस्तो टिमलाई के आरोप छ भने दाउपरे तिवारी नै सजिलो
मैले होइन, हामी होइन राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने नभन्नुहोस्, राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्ष चाहिँ हुन्।
नै रवि लामिछाने लगायत धवल शमशेर राणाहरूको टिमले चाहिँ तपाईँहरूलाई आरोप लगाउने कुरा के छ भने वर्तमान संविधानसँग चल्नुपर्छ भन्ने राजेन्द्र लिङ्गदेनको जुन भनाइ छ संविधानसँग, तर संविधानले के भन्छ भने राष्ट्र संस्थालाई चिन्दैन, राष्ट्र संस्थालाई यो संविधानले चिन्दैन नि। त्यस्तै त्यस्तै बिचको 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 बाटो अपनाएर अवसर लिँदै अवसर लिँदै जाउँ भन्ने राजेन्द्र लिङ्गदेनको कुरा छ। त्यो हामी मान्दैनौँ। हामी चाहिँ हार्ड लाइन भएर राजा ल्याउने ल्याउने या नल्याउने एकदम कडाइका साथ चाहिँ हामी जानुपर्छ भन्ने पक्षधरलाई चाहिँ कारवाही गर्दै गइरहेछन् राजेन्द्र लिङ्गदेनले भन्ने छ। तपाईँहरू राजा ल्याउने तपाईँको उद्देश्य होइन, यसो यसो दायाँ बायाँ दायाँ बायाँ गर्दै संसदभित्र खेल्दै अगाडि बढौँ भन्ने अवसरवादी तब्का हो भन्ने छ राजेन्द्र लिङ्गदेलको आरोप।
राजेन्द्र लिङ्गदेलले अहिले आएर राजा चाहिन्छ भनेका हुन्, जबकि उनी एउटा चाहिँ नि 62-63को आन्दोलनपछि एउटा विद्यार्थी चाहिँ नि राजनीतिकमा हुँदाखेरि त्यो बेलामा एउटा राजाको नाम लिँदा जिब्रो थुतिने, घाँटी सिरिने अवस्थादेखि चाहिँ नि राजेन्द्र लिङ्गदेलले चाहिँ नि राजाको बारेमा बहस गर्दै र एउटा राजनीतिक पार्टीलाई चाहिँ अगाडि ल्याएको व्यक्तिलाई
उहाँलाई त्यस्तो देखिँदैन नि फेरि। उहाँ एमालेको झन्डा बोकेर चुनाव लडेर संसदभित्र प्रवेश गर्नुभएको छ।
होइन। तपाईँको चुनावी रणनीतिका कुराहरूमा त तपाईँले त्यो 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 कुरामा गयो भने त हामी अगाडि जानै हुँदैन नि।
भनेपछि रणनीतिमा हुनुहुन्छ तपाईँहरू। राज संस्था भन्ने कुरो तपाईँको रणनीति कुरा भएन
होइन होइन होइन, मैले चुनावी कुरा गरेँ। राज संस्था हाम्रो मुख्य एजेन्डामा हामी राज संस्था चाहिन्छ भन्ने हो, अभिभावकीय स्वरूप रूपमा राज संस्था चाहिन्छ भन्ने हो।
नै,
जनताले चुनेको कार्यकारिणी जनताको छोरा नै प्रधानमन्त्री भएर सरकार चलाउने हो। एउटा चाहिँ नि आर्थिक रूपमा बोझिलो र चाहिँ नि एउटा भोलि मनोवैज्ञानिक हिसाबमै एउटा चाहिँ नि राष्ट्र टुक्रिन सक्छ, राष्ट्र टुक्रिन सक्छ भनेर हामीले संहिता खारेजीको कुराहरू गरिरहेको छौँ हामीले।
त्यो त देखियो। मैले तपाईँलाई राजा ल्याउने भनेर स्थापित रहेको पार्टी राप्रपाको अध्यक्ष एमालेको चुनाव चिन्ह लिएर संसदभित्र जान्छन् र उप प्रधानमन्त्री पनि खानुहुन्छ। तपाईँको स्ट्राटेजी क्या, यो रणनीति कुरा भन्नुभयो नि, आए राजा ठिक छ, नआए खाँदै गरौँ,
होइन, यो पनि हो कि यो देशमा छैन, सुन्नुहोस् न, यो देशमा सरकारले गरेको विभिन्न किसिमको कुनै पनि ठाउँमा एउटा शुभ सङ्केत केही नदेखिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि सरकारमा गएर केही उपलब्धिहरू र चाहिँ नि एउटा कसरी चाहिँ नि एउटा सरकार चलाउनुपर्छ, त्यसबाट चाहिँ नि कसरी चाहिँ नि जनतालाई चाहिँ नि डेलिभरी दिनुपर्छ, भ्रष्टाचार नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नि उनी एउटा ऊर्जा तथा उपराष्ट्र उप प्रधानमन्त्रीको हिसाबले जानुभएको छ।
यो पनि हो। त्यसो भए यो ठिक हो।
त्यो बिचमा भएका चाहिँ नि जुन एउटा कुलमान जस्ता व्यक्तिले पनि एउटा राजेन्द्र लिङ्गदेलको बारेमा चाहिँ नि बोलिरहेका छन् होइन। एउटा चाहिँ नि नेपालको आर्थिक रूपमा चाहिँ नि विद्युत उत्पादन गरेर विदेशलाई समेत, सुन्नुहोस् न, विदेशीलाई समेत चाहिँ नि उत्पादन गरेर बेच्न सकिने एउटा आय स्रोत रूपमा एउटा कुलमान एउटा चाहिँ नि त्यति अगाडि आएका व्यक्तिलाई अहिले त्यो व्यक्तिलाई कसरी हटाइएको छ?
कुलमान त माओवादीले लिएर आएको हो, नै कुलमान त माओवादीले लिएर आएको हो, राप्रपाले लिएर आएको होइन।
तपाईँ होइन, तपाईँ यो कुरा व्यक्तिमा नजाउँ क्या हामी, सुन्नु न, त्यो सुन्नुहोस् न, को होइन, को सुन्नु होइन, को
नै म अहिले व्यक्तिमा प्रश्न गरिरहेको छु, राजेन्द्र लिङ्गदेलले राजा बोकेर चाहिँ एमालेको झन्डा बोकेर राजा आउँछ कि आउँदैन, प्रश्न यहाँनिर हो।
होइन, त्यो त तपाईँको चुनावी रणनीतिको हिसाबमा पार्टीले कुनै पनि वैधानिक रूपमा तपाईँको चाहिँ नि पारित गरेर, कार्य समाधानले पारित गरेर हामीले चाहिँ नि सूर्यमा भोट हाल्नुपर्छ, हामीले चाहिँ नि के अरे हलोमा भोट हाल्नुपर्छ। म पनि ललितपुर जिल्लाको प्रदेश सभाबाट उठेको चाहिँ नि प्रतिनिधि हो। खै त मलाई त्यो बेलामा चाहिँ नि ल तिमीहरूले चाहिँ नि सुन्नुहोस् न, तपाईँलाई त्यो सूर्यमा चाहिँ नि भोट हाल, यहाँ मलाई जिताउनुपर्छ भनेर त कहिल्यै त्यो कुराहरू गरेनन्।
राजा आए नि आओस्, त्यही त मेरो,
एउटा क्षणी एउटा चाहिँ नि आफ्नो जिल्लामा आफ्नो कुनै ठाउँमा एउटा रणनीतिक हिसाबले कुनै व्यक्तिमा चाहिँ नि कुनै छलफल हुन्छ भने आधिकारिक रूपमा त पार्टीले चाहिँ नि ल यो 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 भनेर चाहिँ नि कुनै विधानसम्मत रूपमा त त्यसरी गरेको थिएन।
त्यही त तपाईँहरूको रणनीति चाहिँ के रहेछ भने राजा आए नि ल्याउँदै गरौँला, तर संसदभित्र जाउँ, आफ्नो चलोखेलो चाहिँ गरिराखौँ, त्यही त हो नि। त्यसो भए म गलत छु।
होइन, त्यो तपाईँ गलत हुनुहुन्छ, तपाईँको बुझाइ गलत हो।
अब अहिले पछिल्लो समयमा तपाईँहरू चाहिँ राप्रपा र रासोपा एकै ठाउँमा छ संसदभित्र। तपाईँ यहाँ मलाई हिसाबले लान खोजिरहनु भएको थियो, अहिले चाहिँ कुन रणनीति हो यो?
होइन, हामीले त अहिले हेर्नुहोस्, देश एउटा चाहिँ नि यो दुईवटा ठुला पार्टीहरू यो देशको अब अभ्यास गर्दा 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 कहिले माओवादी सरकारमा आउने, कहिले एमाले आउने, कहिले चाहिँ नि दुई तिहाईकै हाराहारीमा पुगेको यी सम्पूर्ण राजनीतिक अभ्यास गर्दाखेरि अब अन्तमा आएर एउटा विपक्ष नै नहुने गरेर एउटा काङ्ग्रेस र चाहिँ नि एमालेको जुन एउटा सरकार बनेको थियो, त्योबाट जनताले चाहिँ नि उहाँहरूले जुन बन्दाखेरिको एउटा हावा, एउटा संविधानै परिवर्तन गर्छु, एउटा देशलाई चाहिँ नि अर्कै हिसाबले चाहिँ नि अगाडि बढाउँछु भन्ने जुन किसिमको एउटा रोइलो गर्नुभएको थियो, एउटा त्यो खेल गर्नुभएको थियो, त्यो जनताहरूले एकदम पत्याएर ल हो त अब त एउटा अभ्यास यो बाँकी छ, योबाट हुन्छ भने चाहिँ अब यी चिजहरूबाट चाहिँ नि आजका दिनहरूमा चाहिँ नि कति मन्त्रीहरू चाहिँ नि भ्रष्टाचारमा मुछेका कुराहरू, कति चाहिँ नि काण्डहरूका चाहिँ नि फाइल खोले, अहिले जेलमा हुनुपर्ने मान्छेहरूलाई चाहिँ नि एउटा सरकारमा बसिरहेका छन्, एउटा अख्तियारले चाहिँ नि जुन एउटा गर्नुपर्ने कामहरू त्यो गर्न सकिरहेको छैन र एउटा सुशासनको हिसाबमा केही पनि भएको छैन। एउटा जनताको मोरल यति डाउन छ, यति डाउन छ कि अब जनताले चाहिँ अब यो देश माथि नै आउन सक्दैन हो कि, अब हामी विदेशी नपर्ने हो कि, भोलि नेपाली भन्न पाउन नपाउने हो कि भन्ने त्यो अवस्था चाहिँ यो सरकारले चाहिँ अहिलेको अवस्थामा पुर्याइरहेको छ। यस्तो अवस्थामा पनि अब जनता दुईवटा कितामा त छुटिनु पर्यो। एउटा चाहिँ नि विदेशबाट ऋण ल्याएर यही सबैले घुस खान पाउनुपर्छ सबैले भ्रष्टाचार गर्न पाउनुपर्छ, जेल परेको मान्छेलाई नि छुटाउन पाउनुपर्छ र यो ठिक भनेर कि त्यही झन्डा समातेर हिँड्नु पर्यो। होइन भने चाहिँ नि अब यो चिजहरू चाहिँ नि होइन, अब भ्रष्टाचार रोक्नुपर्छ, सुशासन चाहिँ नि कायम गर्नुपर्छ। अब यो देशलाई चाहिँ नि नेपाल भन्ने देश चाहिँ नि आफ्नो पुर्खालाई पनि अब आफूभन्दा पछाडिको जेनेरेसनलाई नेपाल भनेर हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ नि यो दुईवटा किताबमा छुट्टिने अवस्था आयो। यो छुट्टिने अवस्थामा चाहिँ नि जुन तपाईँले रविजीका कुराहरू गर्नुभएको छ, रविजीहरूले चाहिँ नि एउटा हुन त मैले उहाँलाई कुनै त्यो किसिमको चाहिँ नि आरोप प्रत्यारोप उहाँको पार्टीले मैले लाउन खोजेको होइन, तर नयाँ पार्टी आउँदाखेरि एउटा जनताले नयाँ केही आशा गरेको हुन्छ, तर उहाँले चाहिँ नि एउटा कुनै नयाँ कुराहरू त संविधानको एउटा कुनै नयाँ एजेन्डा लिएर आएको त देखिएन। यही पार्टी उहाँलाई चाहिँ नि यही ठिक लाग्छ, यही सुन्नुहोस् न, यही संविधान ठिक लाग्छ, यही पार्टी ठिक लाग्छ भने त नयाँ पार्टी किन खोल्नु पर्थ्यो?
केही पनि नदेखेको रवि लामिछाने
यही पार्टीमै गएर चाहिँ उहाँले गर्नुभएको हुन्थ्यो। तर के भने अहिलेको चाहिँ एउटा जुन किसिमले एयरपोर्टका कुराहरू चाहिँ भिजिट भिसाका कुराहरू, एउटा गृहमन्त्री जस्ता कुराहरू, अलि भ्रष्टाचारका कुराहरूमा त्यो सही कुरा छ भने त हामी रासोपा भनौँ अथवा जुन चाहिँ कुरा भनौँ, एउटा राष्ट्रियताको कुरामा, एउटा सुशासन कुरामा हामी एक ठाउँमा बसेर विरोध गर्न सक्छौँ।
तपाईँहरूले एकचोटि आह्वान पनि गर्नुभएको थियो रासोपालाई राप्रपाभित्र आउनुहोस्, राजावादी आन्दोलनमा जोडिनुहोस् भन्नुभएको छ। अहिले तपाईँले अलिअलि घुमौरो पाराले नयाँ कुरा त ल्याउनु भयो नि, तपाईँहरूले हामीसँग आउनुभयो भने चाहिँ नयाँ कुरा हुन्छ भन्नु खोज्नु भएको थियो रासोपाले।
हामीले यो 62-63 को यो संविधान बनिसकिसकेपछि यो संविधानको बनावट एउटा यो विदेशीले बोकाएको संविधान हो। यो संविधानबाट चाहिँ नि नेपालीको कुनै कुराहरू त्यो राष्ट्रियताका कुरादेखि लिएर कुनै कुरामा चाहिँ नि हुन नसक्ने भएकोले यो संविधानलाई परिमार्जन गरौँ। तपाईँहरू पनि यो संविधानमै बसेर भोलि राप्रपाले के अरे रासोपाले 60 सिट ल्याउला, 100 सिट ल्याउला, दुईचोटि प्रधानमन्त्री नै बसेपछि यो मोडेलबाट अगाडि बढ्दाखेरि चाहिँ नि यो देश विकास हुन सक्दैन, हामी सुशासन कायम गर्न सक्दैनौँ। त्यसकारण चाहिँ नि नयाँ मोडेलले अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेका छ भने एउटा राजा, एउटा राज संस्थादेखि लिएर माओवादी, एमाले, काङ्ग्रेस सम्पूर्ण एउटा सम्पूर्ण नेपाली अट्ने र एउटा हामी चाहिँ नि पार्टीभन्दा माथि देश हुन्छ र यदि साँच्ची नै देश विकास गर्ने हो भने हामी पहिले नेपाली हौँ भनेर चाहिँ हामीले बिर्सनु हुँदैन भनेर चाहिँ हामीले नयाँ किसिमको सम्झौतामा आउनुहोस्।
नवीन समझदारी
पुरानो कुरामा पनि फर्किन सकिँदैन र यही कुरामा पनि बसिरहन सकिँदैन। अब नयाँ किसिमको सम्झौता गरौँ। हामीले कसैलाई देश छोडेर भाग्नुहोस्, तपाईँ भागिहाल्नुपर्छ भनेर हामीले त्यो किसिमको कुराहरू त गरेका छैन।
तपाईँहरूको भित्र एकदम चर्चामा रहेको नारा चाहिँ के हो भन्दा पार्टीभन्दा माथि देश।
हजुर,
अहिले पार्टीभित्र चाहिँ कुन पद कसले लिने भनेर हानथाप चाहिँ किन भएको त? देश माथि मान्ने पार्टीले
होइन, यो यस्तो हो कि कुनै पनि होइन, पार्टी भनिसकेपछि प्रजातान्त्रिक रूपमा त्यो तपाईँको 4 वर्ष उसमा चाहिँ एउटा सुन्नुहोस् न, एउटा अधिवेशन होइन, एउटा अधिवेशन आउँछ।
छोडिदिए भएन, देशलाई केन्द्रमा राखेपछि
अधिवेशन आइसकेपछि पार्टीको नेतृत्वले त होइन होइन
यो त नारा मात्रै भयो, जनतालाई बोल्ने नारा बाहेक केही पनि भयो। अहिले धवल शमशेर राणा र जाब्बो महामन्त्री र अध्यक्ष बिचमा कुन पद कसले लिने, कसले विधानसङ्गत हिसाबले कसलाई कसलाई कारवाही गर्ने भनेर देशमाथि राख्नुभयो तपाईँहरूले।
तपाईँले यो आन्तरिक रूपमा त यो त पार्टीमा भइरहने कुराहरू हो नि तपाईँको, न त्यो सक्षम मान्छे कसरी अगाडि आउँछ भन्नुहोस् त?
अनि किन बाहिर जनतालाई भन्नुहुन्छ कि पार्टीभन्दा माथि देश भनेर?
होइन, पार्टीभन्दा माथि त हामी देश होइन, पार्टीमा त इन्टरनल कम्पिटिसन त तपाईँको कुन चाहिँ पार्टीमा हुँदैन भन्नुहोस् त?
देखियो त देश नै, अरू पार्टी त बिग्रिए, कुहिए, भत्किए, नासिए, त अरू पार्टीले यसो भन्दैन नि नारा। अरू पार्टीले के भन्छन् भने पार्टीले नै शासन गर्ने हो देशलाई भन्छन्। तपाईँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, तपाईँहरू चाहिँ के भन्नु, तपाईँको फरक कुरा छ नि, यो त राम्रो कुरा पनि हो।
होइन, अरू पार्टीले त
फेरि पार्टीभन्दा माथि देश, तपाईँहरू पार्टीभित्र आज चाहिँ पार्टीभित्र कसले कुन पद हत्याउने भनेको लडाइँ परेको पार्टीले पार्टीभन्दा देशमाथि बनायो।
होइन, त्यो त तपाईँको पार्टीको विधान बमोजिम एउटा सक्षम व्यक्तिहरू आउनु त त्यो एउटा पार्टीमा स्वाभाविक हो नि। त्यो त हामी हाम्रो आन्तरिक कुरा हो, हामी आन्तरिक रूपमा मिलाउँछौँ पार्टी।
ल स्वाभाविक मान्नुहोस्, निकै लोकप्रिय हुनुभयो यही कुराले। रविन्द्र मिश्र पार्टीभन्दा माथि देश भन्ने नाराले निकै लोकप्रिय हुनुभयो, देखियो उहाँको त। तपाईँहरूभित्र रहेछ पार्टीभन्दा माथि देश,
होइन, हामी त पार्टीको लागि भन्दा पनि हामी देशको लागि चाहिँ नि समर्पण गरेर
यो चाहिँ नारा मात्रै भयो, व्यवहारमा त्यो देखिएन,
हिँडेका व्यक्तिहरू हौँ।
नारा भयो।
हाम्रो राप्रपामा चाहिँ एउटा अलिकति कन्जर्भेटिभ रूपमा तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
तपाईँले अहिले जुन राजेन्द्र लिङ्गदेन संसदभित्र बसेर के बोल्नुहुन्छ भने 2046 साल पछाडिका सम्पूर्ण ठुल्ठुला शीर्षस्थ फाइलहरू खोल्नुपर्छ, नेताहरूको फाइल खोल्नुपर्छ भन्नुभएको छ। त्यसभित्र पूर्व राजाको फाइल चाहिँ पर्छ कि पर्दैन?
त्यो त भएन, कसैले चाहन्छन् भने त राजाको फाइल खोल्न के ठुलो कुरा छ र?
होइन, तपाईँहरूले बोल्नु पऱ्यो नि त।
होइन होइन
तपाईँहरूले भनिरहेको राजा जुन त्यत्रो संसदभित्र कुर्लिएर राजेन्द्र लिङ्गदेन भन्नुभएको छ 2046 साल पछाडिका सबै शीर्षस्थ नेताहरूको चाहिँ फाइल खोल्नुपर्छ भन्नुभएको छ। तपाईँहरूले नै भनिदिनु पऱ्यो नि त, राजा पूर्व राजाको पनि फाइल खोल्नुपर्छ भनेर।
होइन, राजाको त तपाईँको पहिला राजाको बारेमा भ्रम फैलाउनको लागि राजाको होइन, सुन्नुहोस् राजालाई चाहिँ होइन, सुन्नुहोस् न, स्विजरल्यान्डमा यति पैसा राखेको छ, राजाले पम्पादेवीको नाममा यति राखेको छ भनेर कति भ्रमहरू फैलाएको थिए।
म त्यता भ्रम तिर्न जाउँ, भ्रम हामीले तिरिसक्यौँ, भ्रम तिरिसक्यौँ। अब यो फाइल खोल्ने या नखोल्ने
अहिले त्यो नारायणीलाई एउटा म्युजियम बनाएर जनताले प्रत्यक्ष रूपमा गएर हेरिसकेपछि राजा कस्तो खाटामा सुत्दो रहेछन्, कस्तो उसमा राख्दो रहेछन् भन्ने कुराहरू छ।
हटाइयो भन्नुहुन्छ।
र राज संस्था गइसकेपछि यी कतिचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिहरू जुन बोली बोल्छन्, सरकारमा हुँदा एउटा कुरा गर्छन्, सरकारभन्दा बाहिर बस्दा एउटा कुरा गर्छन्, त्यो बेलामा किन नखोलेको त? सबै कुराहरू खुला छैन।
नै अहिले तपाईँ संसदमा हुनुहुन्छ, तपाईँले जे बोल्नु भएको छ त्यो जनताकै मुद्दा छ, जनता यसमा एकदम खुसी पनि छन्।
अनि यो
तपाईँले उठाइरहनु भएको मुद्दा जुन छ नि 46 साल पछाडिको सबै फाइल खोल्ने भन्ने कुरामा जनता खुसी पनि छन्। 46 साल पछाडिको फाइल खोल्दै गर्दाखेरि मेरो प्रश्न चाहिँ यहाँनिर हो कि पूर्व राजाको फाइल खोल्नुपर्छ भनेर भनिदिनुहोस् न भन्ने मात्रै हो।
होइन, पूर्व राजाको के कारणले निस्केको छ फाइल खोल्नुपर्छ ल भन्नुहोस्।
फाइल खोलौँ न, भेटिन्छ कि अरू सम्पत्तिहरू?
होइन कि होइन, होइन भेटिन्छ कि होइन, होइन, यो राजाको चाहिँ नि एउटा तपाईँको कुनै कर्तुत बाँकी भए यी नेताहरूले चाहिँ नि छोड्थे, राजाहरूले छोड्थे?
अनि यी नेताहरूको पनि त सम्बन्धित काण्डहरूको त खोलेर गरेकै छ त अनुसन्धान। यिनै राजालाई ओमेगा, यिनै राजालाई एउटा डिलिङमा राखिएको छ।
अहिले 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 होइन, अहिले अब होइन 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 होइन
ओमेगा घडीको कम्पनी यहाँ आउने गर्दाखेरि 50% सेयर बिना लगानी माग्ने राजा यिनै हुन् भनेर यिनीमाथि पनि आरोप लगाइन्छ।
होइन, त्यो कुनै त्यो एउटा प्रमाण नभएको एउटा कर्तुत राजालाई यिनीहरूले के भन्न बाँकी छ ल भन्नुहोस्, ल भन्नुहोस्।
तपाईँहरूले पनि यी दलहरूलाई भन्नमा केही छ?
अहिले पनि अब राजाले
नै तपाईँले पनि यी अहिले भइरहेका संसदीय दलहरूलाई भन्नमा केही राख्नु भएको छ?
राजाले सुन होइन, अहिले त भोगेको देखेको कुराहरू हो नि त, राजाले त छोडेर हिँडेको कुरा हो।
न
हामीले त अहिले वर्तमानको कुरा गरिरहेछौँ, हामीले त चाहिँ नि त के अरे उसको कुरा त गरिरहेको छैनौँ।
यी राजनीतिक पार्टीहरूले पुरानो राजाको शासन सत्ता नभोगेरै फालेका हुन् त्यसो भए ती राजालाई। निरङ्कुश शासन भोगेका होइन यी राजनीतिक दलहरूले र तपाईँ नेपाली, हामी नेपाली जनताले 18 महिनाको शासन निरङ्कुश शासनकालमा कति बुट बजारियो हेर्नुहोस् त।
होइन, होइन होइन अनि होइन, फ्याँकिसकेपछि अहिले फेरि राजाको माग कसरी आयो त?
खै तपाईँहरूले पो माग्नु भएको छ, आम जनता त अन्तै छ भनिन्छ त,
होइन, तपाईँले एयरपोर्टमा तपाईँले जनता ओर्लेको देख्नु भएन? अहिले तपाईँको तपाईँको एउटा क्यामेरा लिएर एउटा सर्वे
त्यो त देखिसक्यो त। चैत 15 गतेको आन्दोलनले हिंसा मचाएर कहाँ पुर्याउनु भयो, जेठ 15 गतेको आन्दोलन त्यत्तिकै तुयो, देखिहाल्यो राजा भोगेको आन्दोलन।
होइन होइन, त्यो त तपाईँको अब यो रणनीति भन्ने कुरो सबै आएर टेलिभिजनमा भन्नुपर्छ भन्ने कुरो छैन। हेर्नुहोस्, राज संस्थाको लागि चाहिँ नि एउटा फेरि
जनतालाई नबुझेको रणनीति तपाईँहरू कसरी पास गर्न सक्नुहुन्छ? जनतालाई बुझाइदिनुहोस् न तपाईँको रणनीति, भोलि बिहान सबै सङ्गठित हुन्छ।
होइन, हामी त एउटा राज संस्था चाहिँ नि एउटा नेपालमा चाहिँ नि एउटा राज संस्था अपरिहार्य छ, अभिभावक बिनाको चाहिँ नि यो देश चल्न सक्दैन। त्यसकारण चाहिँ नि राजा भनेको राजै हुन्, यी प्रचण्डको पनि राजा हुन्, केपी ओलीको पनि राजा हुन् र चाहिँ नि शेरबहादुर देउवाको पनि यी राजा हुन्। राजालाई चाहिँ नि राजाले गरेको सकारात्मक कुराहरूलाई लिएर राजा प्रजा सबै अट्ने नयाँ किसिमको एउटा सम्झौता गरेर अगाडि बढ्नुपर्छ।
सांसद दीपक बोहराको निधन पछाडि त्यहाँ चुनाव हुँदैछ, त्यहाँको पद राजेन्द्र लिङ्गदेन टिमले लिन्छ कि धवल शमशेर राणाको टिमले पाउँछ त्यहाँको उपनिर्वाचनको सांसदको टिकट?
हजुर, त्यो तपाईँको हाम्रो टिम भन्ने नै पार्टीमा त्यसरी हुँदै हुँदैन, छैन छैन, हाम्रो पार्टीमा गुट नै छैन नि, कसरी तपाईँले भन्नुहुन्छ पार्टीमा गुट छ भनेर?
छैन, अहिले टिम छैन। यो बाहिर आएको सबै वाहियात कुरा हुन्।
होइन, बाहिर त यो त छलफलका विषयहरू एक दुईवटा अलिकति कुराहरूलाई चाहिँ नि
निर्वाचन आयोग कार्यालयमा चाहिँ किन गुहार्न पुगेको त? त्यसो भए भित्र आन्तरिक लडाइँ नभए निर्वाचन आयोगको वैधानिक निकायमा गुहार्न चाहिँ किन पुगेको त?
होइन, त्यो त तपाईँको एउटा पार्टीलाई चाहिँ नि एउटा कसरी प्रजातान्त्रिक अभ्यासमा जाने बाटोहरू भएको ठाउँमा त जान पाइएन, होइन होइन, हामी त्यही सल्लाह दिन्छौँ भने त्यसकारण जो उहाँ जानु भइसकेका निर्वाचन आयोगमा जानुभएका व्यक्तिहरू एकदम उहाँहरू विद्वान हुनुहुन्छ, कति चाहिँ नि एउटा मन्त्री पदमा पुगिसकेका व्यक्तिहरू हुनुहुन्छ, कति चाहिँ राष्ट्रिय पञ्चायतको पालीमा अध्यक्ष भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू विद्वान हुनुहुन्छ।
पार्टीभित्र अभ्यास गर्ने होला नि त, गुट नभएको पार्टीमा त
तर यो विद्वानको कुराहरूलाई पार्टीमा छलफल गर्ने कुराहरूलाई उहाँ निर्वाचन आयोगमा जानुभएको छ। त्यसकारण चाहिँ नि कुन कुरालाई कहाँ गर्ने, त्यस्तो विद्वान नेताहरूलाई हामी एउटा कार्यकर्ताको हिसाबले, हामी एउटा चाहिँ नि जनताको एउटा राप्रपाको शुभेच्छुकको हिसाबले पार्टीमै यस्ता कुराहरूलाई चाहिँ नि सटाउनुपर्छ।
उहाँको विद्वता पुगेन, विधान नपढिकन उहाँहरू निर्वाचन कार्यालय पुग्नुभयो। त्यसो भए
होइन, अरूको उक्साहटमा र एउटा व्यक्तिगत स्वार्थ लिएर त्यसरी जानु कुरालाई त्यति राम्रो कुरा मानिँदैन। पार्टीमा आउनुहोस्, पार्टीमा छलफल गरौँ, हामी पनि पार्टीमा बस्छौँ। यदि यस्तो गुट उपगुट राजनीतिक दलबाट भएको छ भने यस्ता कुराहरू हामी पनि अध्यक्षको विरुद्धमा हामी पनि कुरा उठाउँछौँ। होइन, यसरी पार्टीलाई चाहिँ नि एउटा अर्कै तरिकाले लाने, अर्कै किसिमले गर्ने हो भने यो गुट उपगुटको राजनीतिकमा अब राप्रपामा पहिलाका व्यक्तिहरू मात्र होइन, धेरै नयाँ व्यक्तिहरू पनि प्रवेश गरिसकेका छन्। ती नयाँ व्यक्तिहरूले पनि राप्रपामा चाहिँ एउटा कसरी अगाडि लैजानुपर्छ भन्ने कुराहरू।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु छन् भने दुईटा वाक्यमा भन्नुहोस्, केही छुटेका विषय छन्, तपाईँलाई समेट्नुपर्ने विषयवस्तु केही छन् भने।
अब अहिलेको यो देशको सुशासन हेर्दाखेरि जनताहरू एकदम, मैले अघि पनि भने, एकदम मोरल डाउन गरेको छ।
र प्रधानमन्त्री जस्तो व्यक्ति एउटा पार्टीको अध्यक्ष बन्नु जस्तो नभइकन एउटा देशको प्रधानमन्त्री बन्नुहोस्, एउटा कटाक्ष हुने सानातिना कुरालाई चाहिँ नि कमेन्ट गर्दै नहिँड्नुहोस्। र साँच्ची नै एउटा देश विकास गर्ने हो भने मात्र एउटा सातजनालाई मात्रै प्रधानमन्त्रीले एउटा ब्रिफिङ गरेर सुरुवात गर्यो भने यो देशमा भोलिबाटै सुशासन कायम हुन्छ। जस्तै तपाईँको चाहिँ नि प्रधान न्यायाधीश, मुख्य सचिव, अख्तियार प्रमुख र चारवटा सुरक्षा प्रमुखहरूलाई बोलाएर कसैले गल्ती गर्छ भने म पनि जसरी उहाँले एउटा वक्तव्य दिइरहनु भएको छ, म घुस पनि खान्न, अरूलाई कारवाही गर्छु भन्ने हिसाबले दिनुभएको छ, त्यो कुरालाई मनन गरेर उहाँहरूलाई ब्रिफिङ गर्नुहोस्। भोलिका दिनहरूमा चाहिँ कसैले भ्रष्टाचार गर्छ भने पुलिस लगाएर च्याप समातेर ल्याउनुहोस्, अख्तियारीमा लैजानुहोस्, अख्तियार प्रमुखले निष्पक्ष रूपमा कारवाही गर्नुहोस्, सेना र पुलिसले ल्याएर थुन्नुहोस्, यो देशमा भोलिबाट सुशासन कायम हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। राजनीतिक दलहरूले व्यवस्था बदल्दै यहाँसम्म लिएर आएका सत्य हुन्। विभिन्न व्यवस्थाहरू उछिन्दै यो व्यवस्था आइपुगेको छ। यो व्यवस्थाभित्र पनि विभिन्न स्वादहरूको माग हुनु अर्को एउटा प्रजातान्त्रिक व्यवस्थाको स्वभाव हो। चाहे राजावादीहरूले उठाएका आन्दोलन होस्, चाहे रासोपाहरूले उठाइरहेको निलो क्रान्ति भनिरहेका छन्, त्यो पनि एउटा स्वाभाविक प्रक्रिया हो भने ती पार्टीहरू जुनसुकै पार्टीभित्र मौलाइरहेको आन्तरिक गुटले चाहिँ देशलाई हित नगर्ने जस्तो देखिन्छ। यही समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।